दर्शकवृन्द नमस्कार। सडक सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज हामी यो विशेष कार्यक्रममा छौँ। विशेष गरेर दुई समूह आज कोही व्यवस्था विरुद्ध त कोही सरकार विरुद्ध खनिएका अवस्थामा यो सडक सङ्घर्षले दिन खोजेको सन्देश के हो? विशेष गरी आज एकादशीको दिन चाहिँ दुई समूहहरू भिडिरहेका छन्। अझ हिजो केही दिन अघि मात्रै शान्ति प्रक्रिया टुङ्गिएको 17 वर्ष पुरा भएको छ। यही बीचमा राजावादीहरू फेरि यो व्यवस्था फेल भइसक्यो र अब राजतन्त्र फर्काउनुपर्छ भनेर सडकमा आएको देखिन्छ। विशेष गरी दुर्गा प्रसाई व्यवसायी जो छन् उनी राजावादीको आवरणमा अहिले राजतन्त्र फर्काउनुपर्छ भनेर व्यक्तिहरू भेला पारेर उनले एक खालको प्रदर्शनको तयारी गरेका छन् भने महेश बस्नेत नेकपा एमालेका नेता जो छन् उनले पनि महँगी विरुद्ध भनेर उनले नारा लगाएका छन्। त्यसलाई नेकपा एमाले पनि साथ दिएको अवस्था छ र यो एकै दिन जो खालको सडक सङ्घर्ष खालको उनीहरूले तताएका छन् यसको अन्तर्य चाहिँ दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म र नागरिक बचाउ महाअभियान भनेका छन्, त्यसका छुट्टै एजेन्डाहरू तय गरिएका छन् भने महेश बस्नेतले पनि त्यही अनुसारको एउटा चाहिँ महँगी विरुद्ध भनेर सडकमा आएको अवस्था छ। अब यति हुँदाखेरि आम नागरिक चाहिँ एक खालको सचेत हुने या अझ के के नहुने हो भन्ने खालको एउटा संशयको अवस्थामा रहेको पनि देखिन्छ। विशेष गरी आज काठमाडौँ उपत्यकालाई हेर्ने हो भने एउटा अघोषित रूपमा निषेधाज्ञा जस्तो अर्थात् सुनसान त्यस्तो खालको वातावरण बनिराखेको छ र यो बीचमा प्रहरीले चाहिँ आम नागरिकलाई आफ्ना दैनिकीहरू हिजो अस्ति जसरी गर्थ्यौँ त्यही रूपमा सञ्चालन गर्न भनिरहे तापनि बाहिरको माहौल हेर्दाखेरि र जो आजको प्रदर्शनभन्दा पहिले दुई समूहका वाकयुद्ध चलेको देख्न सकिन्थ्यो त्यो हेर्दा पनि नागरिकहरू अझै त्यो संयमित अर्थात् ढुक्क यो एउटा चाहिँ सुरक्षा छ भनेर ढुक्क हुन सक्ने अवस्थामा देखिँदैनन्, बाहिर सुनसान जस्तो देखिन्छ। अब आज विशेष गरेर महेश बस्नेत अर्थात् नेकपा एमालेको युवा सङ्गठन चाहिँ युवा सङ्घले चाहिँ आज तीनकुनेमा प्रदर्शन गर्ने भनेको छ र दुर्गा प्रसाईको समूहका लागि बल्खुलाई चाहिँ ठाउँ तोकिएको छ। यसअघि दुवै समूहले माइतीघर मण्डलामा कार्यक्रम गर्ने भनेका थिए, तर प्रशासनले सुरक्षा संयमतालाई चाहिँ ध्यानमा राखेर दुवै समूहको कार्यक्रम फरक फरक स्थानमा गर्नका लागि तोकिदिएको छ। यसबाट एउटा ठूलो सम्भावित जोखिम चाहिँ टरेको छ कि दुवै समूह मर्ने र मार्नेको अवस्थामा सम्मकै अभिव्यक्ति दिइरहँदाखेरि दुवै समूह एकै ठाउँमा मिल्दाखेरि मुठभेडको अवस्था सिर्जना हुने र रक्तपातपूर्ण अवस्थाको सिर्जना हुने भन्ने चिन्ता एकातर्फ थियो भने अर्कोतर्फ दुई समूहहरू भिड्दाखेरि आम जनता पनि त्यसको त्यो घानमा पर्ने र त्यो घानमा पिसिने सम्भावना भएको बताइरहँदा प्रशासनले एउटा सुझबुझपूर्ण तरिकाले दुवै ठाउँमा दुवैजनालाई भेला हुन पाउने निर्णय त गरिदिएको छ। तर अर्कोतर्फ जानकारहरू के पनि भनिरहेका छन् भने लोकतन्त्रमा सभा सम्मेलन गर्ने, पार्टी खोल्ने, आफ्ना विचारहरू राख्न पाउने अधिकार लोकतन्त्रले सबैलाई दिएको छ भनिरहँदा सरकारले नै चाहिँ 6 महिनासम्म निषेधाज्ञा लगाइदिने अर्थात् 1 महिनासम्म निषेधाज्ञा लगाइदिने जो कामहरू गरिरहेको छ यसले गर्दा चाहिँ ती जो अराजक भनिएका सङ्गठनहरू छन् या समूहहरू छन् ती समूहहरूलाई अझ बढी प्रश्रय चाहिँ सरकारले दिइराखेको जस्तो विश्लेषण पनि भइराखेको छ। र यही बीचमा सरकारले संयमता अपनाएर उनीहरूलाई जस्तो 66 सालतिर जसरी चाहिँ अहिलेकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कटुवाल प्रकरण, नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल प्रकरणका कारणले सत्ताबाट बाहिरिनु परेको थियो। त्यस पश्चात भएको एउटा 19-20 दिन जतिको आन्दोलनलाई हेर्ने हो भने त्यहाँ प्रचण्डले चाहिँ सत्ता कब्जा गर्ने हिसाबमै त्यहाँ विभिन्न मान्छेहरू उतारेका थिए, तर सरकारले त्यति बेला आन्दोलनमा कुनै पनि त्यस्तो खालको कडाइ गरेन। भौतिक संरचनामा क्षति पुर्याउँदा समेत उनीहरूलाई आन्दोलन गर्न दियो र अन्ततः त्यो अभियान आफै तुइएर थाकेर आन्दोलनकारीहरू आफै घर जाने अवस्थासम्म पुगेका थिए भने अहिले गणतन्त्रवादीहरू यति डराउनुको कारण के हो? एक व्यक्तिले लोकतन्त्रले दिएको सभा सम्मेलन गर्न पाउने अधिकार प्रयोग गर्दा सरकार किन यति डराउनु परेको हो भन्ने एउटा प्रश्न त्यसमाथि खडा भइराखेकै अवस्था छ। र यति भनिरहँदाखेरि लोकतन्त्रमा बोल्न पाइन्छ भन्दैमा जे पाए त्यही बोल्न पाइँदैन, सभा सम्मेलन गर्न पाइन्छ भन्दैमा त्यो रक्तपातपूर्ण हुनु हुँदैन, हिंसा भड्काउने खालको वा हिंसा हुने खालको त्यो सभा सम्मेलनलाई फेरि स्वीकार गर्न सकिँदैन। यसमा प्रशासनको चनाखो चाहिँ हुनु आवश्यक देखिन्छ। तर अर्कोतर्फ फेरि सरकारले के पनि गरिदिएको छ भने एकातर्फ बोल्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकार भनेको छ, अर्कोतर्फ प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको समेत यो सुरक्षालाई लिएर जसरी छलफलहरू चले, त्यसले चाहिँ यो ठुलै हो कि भन्ने खालको, ठुलै महासङ्ग्रामै हुन्छ कि भन्ने खालको एक खालको मनस्थिति चाहिँ जनतामा पनि त्यसले पैदा गरिदिएको छ। र आज विशेष गरेर अहिलेसम्मको अवस्था हेर्ने हो भने तीन कुनेमा खासै त्यति धेरै कडा देखिँदैन। सुरक्षाकर्मीहरू त त्यहाँ पनि छन्, यद्यपि त्यति धेरै कडा देखिँदैन जति बल्खु क्षेत्रमा सुरक्षाकर्मीहरू तैनात गरिएका छन्। हामीलाई प्राप्त विवरण अनुसार आज काठमाडौँ उपत्यकामा 7000 भन्दा धेरै सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। त्यसमा नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, अनुसन्धान कार्यालयका दूतहरू पनि छन्, त्यहाँ खटिएका छन् र त्यस्तै पर्यो भने सेनालाई पनि तैनाथी अवस्थामा राखिएको भन्ने विवरणहरू आइरहेका छन्। र अहिले विशेष गरेर दुर्गा प्रसाईले प्रदर्शन गर्ने स्थल बल्खुमा सुरक्षा तैनाथी एकदमै बढाइएको भन्ने हामीले दृश्यमा पनि देखाइरहेका छौँ कि सुरक्षा तैनाथी एकदमै बाक्लो पारिएको छ। यसअघि पनि युवा सङ्घ लगायतका कार्यक्रमहरूले राति मसाल जुलुस निकाल्ने, राके जुलुसहरू निकाल्ने लगायतका कार्यक्रमहरू गरेका थिए भने दुर्गा प्रसाईको समूहले जसरी देशभरिबाट मान्छेहरू भेला गरेर काठमाडौँ ल्याएको थियो, त्यसमा चाहिँ बसिरहेका व्यक्तिहरूलाई राति एक्कासी गएर उनीहरूलाई उठ भन्ने, भगाउने लगायतका अमानवीय क्रियाकलाप समेत केही समूहबाट भएका छन्। त्यो युवा सङ्घबाटै भएको भन्ने कतिपयको दाबी छ, यद्यपि त्यसबारेमा छानबिन भइरहेको प्रहरीले बताएको छ। तर यस्ता अमानवीय हरकतहरू भइरहेको कारणले गर्दाखेरि यी दुई समूह निषेधाज्ञा तोड्ने अवस्थासम्मै पुग्छन् या यो सामान्य खालको आन्दोलनमै सीमित बनेर फासफुस हुन्छ भन्ने आम जिज्ञासाको विषय त बनेको छ। तर पनि अब 10:30-11 बजेबाट प्रदर्शनका लागि चाहिँ मान्छेहरू आउने भन्ने जानकारी प्राप्त भएको छ र दुवै समूह त्यही अवस्थामा आउँछ। अब उनीहरूका एजेन्डामा एकपटक जाने हो भने युवा सङ्घको एजेन्डामा जाउँ, उसले भनेको छ महँगीले सीमा नाग्यो भनेर यही समयमा उसले आन्दोलन गरेको छ। हामीले दुईवटा महत्त्वपूर्ण चाडपर्व गुजारेर आएका छौँ, त्यो महँगीको मारमा हामीले गुजारेका छौँ। संसद चल्दा हाम्रा विधायकहरूले एक वर्षमा एक मात्रै पनि कानुन बनाउन सके, एक मात्रै कानुन बनाए। त्यसबीचमा प्रमुख प्रतिपक्ष जो संसदको एउटा महत्त्वपूर्ण शक्ति हो, सरकार चाहिँ सत्ताधारीहरूको भए पनि संसद त प्रतिपक्षहरूकै हो भनिन्छ, तर एमाले संसदलाई यसरी क्याप्चर गर्यो कि त्यहाँ एउटा रचनात्मक विद्रोह भन्दा पनि त्यहाँ चाहिँ संसद अवरोध गर्ने, जनताका एजेन्डाहरू समेत त्यहाँ जान नदिने सम्मको गतिविधिमा सक्रिय आफै रह्यो। अनि अहिले युवा सङ्घले के भन्दैछ भने महँगीले चरम सीमा नाग्यो भन्दैछ। महँगीले चरम सीमा नागेको महिनौ भइसकेको छ, तर यही मङ्सिर 7मा आन्दोलन जुधाउनुको रहस्य भनेको कुनै जनताको मुद्दा होइन, महँगीको मुद्दा होइन। हिजो एमालेमा रहेका दुर्गा प्रसाईलाई खेद्नका लागि या उनीसँग जुझ्नका लागि यो कार्यक्रम गराइएको हो भन्नेमा त दुई मत रहँदै रहँदैन। त्यसमाथि हिजो प्रचण्डको पनि मुटु छामिसकेका, केपी ओलीको पनि मुटु छामिसकेका दुर्गा प्रसाईले उनीहरूका लगानी कहाँसम्म छन्, उनीहरूको कनेक्सन कहाँसम्म छ, को मारवाडीसँग को मिलेको छ, कुन देशमा कसका सम्पत्तिहरू छन् भन्ने सम्मका तथ्यहरू उनले चाहिँ यद्यपि ती पुष्टि गर्नका लागि ती सत्य हुन् या गलत हुन् भन्नेका लागि सरकार पनि लाग्नु पर्थ्यो, त्यसमा सरकारको पनि गैर जिम्मेवारी छ। र दुर्गा प्रसाईले त्यसरी भनिरहँदाखेरि उनीहरू कता कता डराएको जस्तो या त्रसित बने जस्तो अवस्था देखिन्छ। यसबीचमा सरकारले एक्सन लिन सक्नु पर्थ्यो कि दुर्गा प्रसाईले भनेका जो विषय उनले उठाइरहेका छन् ती विषयहरू हुन त राजनैतिक दलहरूको अन्य समयको भाषण हेर्ने हो भने त 46 सालपछिका अझ 62-63 सालपछिका जो नेताहरू छन् उनीहरूको सम्पत्ति विवरण छानबिन गरौँ, सम्पत्ति छानबिन गरौँ भन्ने सम्मका विषयहरू त उठ्छन्। तर यस्ता काण्ड आउँदाखेरि सरकार जसरी चुप बस्छ र कोठे बैठक बसेर मोलमोलाई भएको सन्देश जनतामा दिने गरेका बैठकहरू बस्छन्, त्यसले गर्दाखेरि सरकार पनि आन्दोलनकारीहरूलाई तिमीहरू आन्दोलन गर, सरकारले के गर्दैन, खबरदारी नै गर, तिमीहरू चाहिँ बोल्दै जाऊ, सरकारले सुनेर उडाइदिन्छ भन्ने खालको जुन एउटा भाष्य या मनोदशा निर्माण गरिदिएको छ, त्यसले गर्दा पनि आज दुई समूहहरू भिड्ने अवस्थामा पुगेको देखिन्छ। अर्कोतिर दुर्गा प्रसाईको अभियानबारे हेर्नुहुन्छ भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान भनिरहेको छ। दुर्गा प्रसाईका एजेन्डाहरू पनि अहिले के एजेन्डा जस्तो उनले राखेको चाहिँ ऋण मिनाको शर्त र हिन्दू राष्ट्रको विषयमा छ, ती एजेन्डा बाहेकका जो उनका एजेन्डा छन् ती एजेन्डामा आज पनि बहस गर्न सकिने खालका एजेन्डाहरू छन् भनेर कतिपय जानकारहरूले पनि भनिराखेको अवस्था छ। तर जो उनले अहिले 81 राजा ल्याउनुपर्छ भन्ने अभियानमा पुगेका छन्, त्यो उनी 81 यो चाहिँ गणतन्त्रले जनतालाई खान दिएन भनेर आएका होइनन्। हिजो जसरी उनले चाहिँ एउटा मेडिकल कलेज झापामा उनले सञ्चालन गरे, सरकारबाट आश्वासन पनि प्राप्त भयो। त्यो मेडिकल कलेज बनाइसकेपछि त्यसको सम्बन्धन दिने नदिने कुरा के हो, त्यो सरकारले पनि गल्ती गरेको जस्तो चाहिँ देखिन्छ। तर अर्कोतर्फ त्यो सपना पुरा नभइसके पश्चात प्रसाईले केपी ओली र प्रचण्डलाई लात हान्दै अब त्यो पूर्व राजाबाट चाहिँ त्यो सफल हुन्छ कि भन्ने एउटा व्यापारिक अभिष्ट पुरा गर्ने एउटा ऊ देखियो। त्यसमाथि उनले जो 5 अर्ब जति जो ऋण लिएका छन् भनिएको छ, त्यो ऋण पनि उनले तिर्न नसकेको भन्ने विषय आइरहेको छ। यसबीचमा सहकारी र लघुवित्तहरू जसरी चाहिँ जनतालाई ठगेर गए या प्रलोभनमा पारेर ऋण दिने, पछि चाहिँ माग्नका लागि तेरो किडनी बेचेर भए पनि दे भन्ने सम्मका जो अवस्थामा चाहिँ लघुवित्त र सहकारी पीडितहरू पुगे, त्यो बेला पीडामा रहेको मान्छे यदि कुनै पनि मान्छेले सान्त्वना दिन्छ भने त्यसलाई समर्थन गर्छ र जनता त्यही बाटोमा पुगे जो दुर्गा प्रसाईले अभियान चलाइरहेका थिए। ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई कालो मोसो दल्नेसम्मको अभियान उनले चलाइरहेका थिए। त्यो अभियान पीडामा रहेका सहकारी र लघुवित्त पीडितहरूलाई मन पर्यो र उनको एजेन्डाले अहिले राष्ट्रियकरण भइरहेको अवस्था छ या देशभरिका त्यस्ता पीडितहरूको एजेन्डा दुर्गा प्रसाई अहिले बनिराखेको अवस्था छ। त्यसमाथि उनले 20 लाखभन्दा तलको ऋण मिना गर्नुपर्छ भनिरहँदा एउटा साधारण परिवारका लागि 20 लाखभन्दा तलको ऋण मिना गर्ने मुद्दा यदि कसैले बोकिदिन्छ भने त्योभन्दा ठुलो उसका लागि चाहिँ भगवान सरहको मान्छे कोही हुनै सक्दैन। त्यसकारण पनि आज दुर्गा प्रसाईको पक्षमा माहौल देखिन्छ। दुर्गा प्रसाईको पक्षको माहौल एउटा मात्रै मुद्दामा केन्द्रित रहेको देखिँदैन। हिजो मात्रै पनि दुर्गा प्रसाईले आफ्नो निवासमै भक्तपुरमा गरेको एउटा कार्यक्रममा हेर्ने हो भने त्यहाँ उनको आक्रोश गणतन्त्रवादीहरूप्रति अझ नेकपा एमालेप्रति थियो, तर त्यहाँ उपस्थित भएका जो सर्वसाधारणहरू थिए उनीहरूको आक्रोश चाहिँ सहकारी लघुवित्त लगायतहरूमा थियो। त्यसकारण पनि यो दुर्गा प्रसाईको र महेश बस्नेतका जो छुट्टा छुट्टै अभियानहरू या आन्दोलनहरू या दुई अन्तिम भिडन्तहरू जो भइरहेका छन्, ती भिडन्तहरूका आफ्ना आफ्नै स्वार्थ, आफ्ना आफ्नै एजेन्डा, त्यो जनताभन्दा बाहिरका व्यक्तिगत स्वार्थका एजेन्डाहरूमा यो बढी सामेल भएको देखिन्छ र प्रहरीले यी दुई समूहबाट आम सर्वसाधारणमा पर्न सक्ने क्षति कम गर्नका लागि या हुन नदिनका लागि त्यस्ता खालका गतिविधिहरू गरिरहेको छ। आज काठमाडौँमा ड्रोनबाट सुरक्षा निगरानी गर्नेदेखि लिएर प्रहरीहरू परिचालन गर्ने सम्मका विषयहरू पनि त्यहाँ भइरहेको छ र प्रहरीले ढुक्क भएर आफ्ना कामहरू गर्न भनिरहे तापनि एउटा अघोषित रूपमा निषेधाज्ञा जस्तो अवस्था चाहिँ बाहिर बनिरहेका कारणले पनि जनतामा डर त्रास पैदा भएको छ। यद्यपि सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। केही समयमा नै दुवै समूहको र्याली जुलुस सहितको कार्यक्रम हुने भन्ने जानकारी पनि पाइएको छ। के छ आजको समग्र अवस्था, त्यसबारे एउटा रिपोर्ट प्रसारण गर्छौँ, त्यसपछि थप विषयवस्तु ल्याएर उपस्थित हुनेछौँ। हेरौँ यो रिपोर्ट। व्यक्तिको इगोबाट व्यवस्थामाथि प्रहार हुन लागेको दुर्गा प्रसाई भर्सेस महेश बस्नेत बीचको भिडन्त आज फाइनलमा पुग्दैछ। यसका लागि दुवै पक्ष घनीभूत तयारीमा छन्। तथापि यो आक्रामक भिडन्त कहाँ पुगेर मत्थर हुन्छ भन्ने कौतूहलता भने जीवित छ। दुर्गा प्रसाईले सार्वजनिक रूपमा यो व्यवस्था पल्टाउन नसके अर्थात् आन्दोलन सफल बनाउन नसके कि जेल कि मृत्यु रोज्नेसम्मको हुङ्कार गरिसकेका बेला बिहिबारबाट सुरु भएको आन्दोलन कति दिनसम्म चल्छ, कति दिनसम्म लम्बिन्छ त्यसको टुङ्गो छैन। हाकाहाकी एउटै ठाउँमा बसेर पाखुरा सुर्किने तर्खर गरेकै बखत प्रशासनले स्थान परिवर्तन गरेर वरपर सारे पनि मुठभेड टरेको छैन। प्रसाईले आफ्नो आन्दोलन लम्ब्याएर एक हप्ता पर पुर्याउने तयारी गरेका छन्। त्यसका लागि उनले 5 गतेदेखि नै काठमाडौँमा आफ्ना समर्थक ओह्रालेका छन्। अहिले प्रसाईका समर्थकले काठमाडौँका होटल र पार्टी प्यालेस भरिएका छन्।
दसौँ लाख मान्छे सडकमा आए। अहिले यिनीहरूले भन्दा 1 लाख मान्छेको व्यवस्थापन गर्न यिनीहरूले सुरक्षा निकाय खटाएको छ। त्यसको 10 डबल मान्छे आयो भने के हुन्छ? सेना र प्रहरीले हात उठाइदिन्छ र यिनीहरूलाई के भन्छ भने अब तपाईँको विरुद्धमा जनता आए, हामी जनताको विरुद्धमा हतियार प्रयोग गर्न गोली चलाउन सक्दैनौँ
सेना प्रहरीले त्यो भन्छ।
भन्छ कि त्यहाँ छोरो छ, त्यसको भतिजो छ, सालो छ, जेठान छ, ज्वाइँ छ, त्यो जनतालाई त हतियार प्रयोग गर्दैन, गोली हान्दैन, सत्ता घर एकै दिन।
एउटा मान्छे नमरिकन सत्ता परिवर्तन हुन्छ, त्यो पनि नराम्रो कालो चाहिँ तपाईँको पुवालमा लाने होइन नि त। यिनीहरूले बनाएको संविधान माओवादीका निर्मल लामा थिए, दुर्गा प्रसाईले ल्याइदिनु पर्ने, किन परिवर्तन भयो त ल?
यद्यपि दुर्गा र महेशले उत्पात मचाउने शैलीमा आन्दोलन छेड्ने तयारी गरिरहँदा प्रहरी प्रशासनले भने ढुक्क भएर आफ्नो नियमित काममा जान नागरिकलाई सुझाएको छ।
पहिलो कुरो निषेधाज्ञाको जिल्ला प्रशासनले सिडिओले चाहिँ आफ्नो कुन कुन क्षेत्रलाई निषेधाज्ञा गर्ने, सेक्युरिटीका पर्पसले अन्य विभिन्न उनीहरूको एनालाइसिस हुन्छ, त्यो आफ्नो ठाउँमा भयो। दोस्रो कुरो भोलिको कार्यक्रम डिस्टेन्स वाइज अलि टाढामा दुईटा समूहको बेग्लै बेग्लै कार्यक्रम छ, त्यसको सुरक्षा व्यवस्था भरपर्दो सुरक्षा व्यवस्था नेपाल प्रहरीले मिलाएको छ। यसको लिडिङ चाहिँ उपत्यका प्रहरी कार्यालय एआइजीको नेतृत्वमा लिडिङ गर्छ र हामीले थप मद्दत पठाउँछौँ। तेस्रो कुरो सर्टेन एरिया जहाँ कार्यक्रम स्थलको वरिपरि बाहेक अन्यत्र traffic movement normal as usual हिजो आज जसरी भएको छ त्यसरी नै व्यवस्थापन गरिएको छ। त्यसैले त्यसको अर्थ के हो भन्ने बुझ्नु जरुरी छ भने स्कुलहरू आफ्नो हिसाबले चल्छ, सरकारी कार्यालयहरू आफ्नो मापदण्डमा अनुसार छ, कुनै किसिमको डिस्टर्बेन्स हुँदैन। सुरक्षा व्यवस्था भरपर्दो सुरक्षा व्यवस्था छ। आम नागरिकले आफ्ना कामहरू, नित्य कामहरू, दैनिक क्रियाकलापहरू एज युजुअल गरे हुन्छ, यसमा कुनै समस्या आउँदैन।
प्रसाई र महेश बस्नेतले हाउगुजी देखाएरै के के न हुन लागेको शैलीमा जनतामा आतंक छरेका छन्। प्रसाईले सडकमा लाखौं मान्छे ओह्राले र काठमाडौँलाई अस्तव्यस्त बनाउन ध्वस दिइरहेका बेला राष्ट्रिय सुरक्षा परिषदले भने उनले ओके जति जनशक्ति काठमाडौँ नआउने विश्लेषण गरेको छ। सुरक्षा परिषदले प्रसाईको शक्ति प्रदर्शनमा 20,000 आसपास मात्र सहभागी हुने अनुमान गरेको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल र राष्ट्रिय अनुसन्धान विभाग गरी सबै सुरक्षा संयन्त्रबाट प्राप्त सूचना र विश्लेषणका आधारमा परिषदले यो निष्कर्ष निकालेको हो। परिषद स्रोत भन्छ 20,000मा 4,000 जति प्लस माइनस तलमाथि हुन सक्छ, तर धेरै फरक पर्दैन। यद्यपि अहिलेको परिस्थिति राज्य सत्ताको मलजलकै कारण सिर्जना भएको जानकारहरूको बुझाइ छ।
प्रधानमन्त्री प्रचण्डलाई के लागिरहेको छ भने मेरो एउटा प्रतिस्पर्धी प्रतिद्वन्द्वी केपी ओली सडकमा भिडेका छन् दुर्गा प्रसाईसँग, जुन दुर्गा प्रसाई आफै एउटा आरोप उनमाथि के छ भनेदेखि आफैले उनले 700 करोडभन्दा बढ्ताको लोन लिएका छन् र त्यो लोन मिना गर्नको लागि उनले यो आन्दोलन रचेको भन्ने आरोप छ। तर सरकार त्यतातिर लागिरहेको छैन। फेरि पनि म रिपिट गर्न चाहन्छु, प्रधानमन्त्री रमिते बनेका छन्। के यो सरकारको एसेसमेन्ट हो कि 6 महिना यहाँ अशान्ति रहन्छ, 6 महिनासम्म कुनै पनि विरोधहरू प्रदर्शनहरू हुन नपाउने अथवा जसलाई जस्तो भयो, अथवा सरकार प्रोभोक गर्दैछ, उक्साउँदैछ मान्छेहरूलाई जिस्काएर कि हामीले 6 महिनाको लागि त व्यवस्था गरेका छौँ, तिमीहरू चुप लाग भएर सायद उक्साउने काम सरकारले गरिरहेको छ। सरकारले आफ्नो विश्वसनीयता गुमाएको छ। त्यसैले सरकारले यदि अहिले दुर्गा प्रसाईले उठाएको वित्तीय संस्थान र अरू क्षेत्रबाट जनताहरू पीडित छन्, लुटिएका छन्, ठगिएका छन् भनेर भन्छ भनेदेखि त्यसमा छानबिनसम्म पनि गर्न तयार नहुनु यो सरकारको कमजोरी हो र भ्रष्टाचारप्रतिको समर्पण हो। किन यस्तो भइराखेको हुनसक्छ भनेदेखि प्रचण्ड सडकमा भिडन्त होस् भन्ने चाहन्छन्।
काठमाडौँ उपत्यकामा आज बिहानैदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले नाका नाकामा कुकुरसहित सुरक्षा जाँचमा कडाई गरेको छ। ठूलो संख्यामा प्रहरी सडकमा उतारिएको छ। पहिलो घेरामा नेपाल प्रहरी र दोस्रो सुरक्षा घेरामा सशस्त्र प्रहरी तैनात गरिएको छ। ब्याकअपमा नेपाली सेना पनि राखिएको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ र दुर्गा प्रसाईको नेतृत्वमा रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले आज काठमाडौँका छुट्टा छुट्टै स्थानमा कार्यक्रम गर्ने भएपछि सुरक्षा सतर्कता बढाइएको हो। युवा संघको नेतृत्वमा काठमाडौँको तीनकुनेमा प्रदर्शन हुँदैछ। दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँको बल्खुमा प्रदर्शन हुँदैछ। विभिन्न ठाउँबाट जुलुस निकालेर कार्यक्रम स्थल पुग्ने दुवै पक्षले तयारी गरेका छन्। माइतीघर मण्डलादेखि नयाँ बानेश्वर लगायत स्थानमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रदर्शन गर्न रोक लगाएपछि तीनकुने र बल्खुमा प्रदर्शन हुन लागेको हो। दर्शकवृन्द, यो रिपोर्ट हेरौँ काठमाडौँको पछिल्लो अवस्था बारेमा र काठमाडौँमा अहिले दुई समूहको प्रदर्शनलाई लक्षित गरेर त्यहाँ सुरक्षा योजना, एकीकृत सुरक्षा योजना लागू गरिएको देखिन्छ र अब काठमाडौँमा कस्तो अवस्था छ भन्ने बारेमा हामीले दृश्यमा पनि देखाइरहेका छौँ कि यहाँ केही सामान्य रूपको भिडभाड स्थानीयको देखिन्छ, अर्थात् कमै छ भन्दा पनि हुन्छ, या प्रहरीहरूको सुरक्षा तैनाथी एकदमै ठुलो पारिएको पनि हामीहरूले दृश्यमा देख्न सक्छौँ। प्रहरी पूर्ण रूपमा चाहिँ तयार भएर बसेको अवस्था देखिन्छ। अवाञ्छित गतिविधि हुन नदिनका लागि प्रहरी एकदमै तैनाथी बढाएर बसेको देखिन्छ र यो बल्खु क्षेत्र अनि तीनकुने क्षेत्र लगायतमा सुरक्षा तैनाथी देखिन्छ। अझ तीनकुने भन्दा बढी बल्खु क्षेत्रमा सुरक्षा तैनाथी गरिएको हामी देख्न सकिरहेका छौँ। दृश्य यो बल्खु क्षेत्रको दृश्य यहाँहरूले हेरिरहनु भएको छ र सवारी साधनहरूलाई पनि रोकेको दृश्य देख्न सकिन्छ। सशस्त्र प्रहरी पनि त्यहाँ तैनात देखिन्छ। प्रहरी फर्स्ट लाइनमा र सशस्त्र प्रहरी सेकेन्ड लाइनमा बसेको हामीहरूले देख्न सक्छौँ र यसबाट पनि नहुने अवस्था केही त्यस्तो बनेछ भने त्यसका लागि पनि नेपाली सेना तैनाथी अवस्थामा राखिएको भन्ने जानकारी हामीले पाइराखेका छौँ। यसभन्दा अलावा दृश्यमा देखिएको भन्दा अलावा चाहिँ ड्रोनबाट पनि सुरक्षा निगरानी गरिरहेको भन्ने जानकारी नेपाल प्रहरीले दिएको छ। अब केही समयमा मात्रै विभिन्न ठाउँबाट दुवै समूहका मानिसहरू, दुवै समूहका समर्थकहरू निस्किने र प्रदर्शनका लागि त्यो क्षेत्रसम्म पुग्ने भन्ने तयारी पनि भएको छ र त्यसका लागि प्रहरी पनि त्यही अनुसारको तैनाथीमा देखिन्छ। सर्वसाधारणहरू पनि त्यहाँ हेर्नका लागि आए जस्तो अवस्था या के हुन्छ भन्ने एक खालको सबैमा उत्सुकताका बीचमा के हुन्छ भनेर त्यो ठाउँमै हेर्न आएका दृश्यहरू पनि देख्न सकिन्छ भने प्रदर्शन हुने निश्चित क्षेत्रभन्दा बाहेक अर्को क्षेत्रबाट गाडीहरू पनि, सवारी साधनहरू पनि चाहिँ सुरक्षामा चलिरहेको हामी देख्न सकिरहेका छौँ। र अहिलेसम्मको अवस्थामा प्रहरीले भने जस्तो दैनिक कामकाजमा केही समस्या नपरे जस्तो देखिए तापनि स्थानीयहरूले या सञ्चालकहरूले चाहिँ विशेष गरी विद्यालयहरू र विद्यालय लगायतका केही निजी संस्थाहरू पनि आज बन्द गरिएको अवस्था छ। सरकारले बन्द गर्नुहोस् भनिसकेको अवस्था त छैन, तर पनि उनीहरूले आफैले स्वस्फूर्त रूपमा केही हुन सक्छ कि भन्ने डरले चाहिँ त्यो बन्द गरेको हामी बुझ्न सक्छौँ। र यस अर्थमा पनि प्रहरी सुरक्षाका लागि तैनात छ। अब आजको उनीहरूको प्रदर्शन कुन स्तरसम्म जान्छ, कहाँसम्म जान्छ र के हुन्छ भन्ने कौतूहलता अझ पनि बाँकी नै छ। अझ दुर्गा प्रसाईले त यो कार्यक्रमलाई 3 दिनसम्म निरन्तरता दिने लगायतका विषय पनि भनिरहेका छन् र त्यो 3 दिन जाने कि नजाने भन्ने विषय पनि आजकै त्यो प्रदर्शनले र त्यहाँको माहौलले निर्धारण गर्नेछ। प्रसाईले भने जस्तो 2-3 लाख कार्यकर्ता या समर्थकहरू उतार्ने भनिएको छ, तर सुरक्षा संयन्त्रहरूले भने विभिन्न प्रदेशहरूबाट 7,000, 3,000, 2,000, 1,000 को सङ्ख्यामा गरेर केही घटबढ हुन सक्छ, तर 25 देखि 30 हजारको बिचमा चाहिँ त्यहाँ समर्थकहरू आउन सक्ने दुर्गा प्रसाईको पक्षबाट भनिएको छ भने युवा सङ्घको पक्षबाट पनि महेश बस्नेतले पनि त्यत्तिकै सङ्ख्यामा चाहिँ प्रदर्शनमा सहभागी गराउन सक्ने एक खालको आकलन पनि बनेको छ र त्यही अनुसारको सुरक्षा सतर्कता र सुरक्षा संयन्त्र परिचालन गरिएको पनि हामी देख्न सकिरहेका छौँ। र यो सुरक्षा बल्खुमा अझ बढी सुरक्षा दिइएको हामी देख्न सकिरहेका छौँ र तीनकुने क्षेत्रमा केही चहलपहल कम, त्यो कार्यकर्ताको समर्थकको हिसाबले पनि र प्रहरीको हिसाबले पनि सुरक्षा चाहिँ कडा छ, तर उपस्थिति चाहिँ केही कम जस्तो देखिएको भन्ने पनि हामी बुझ्न सकिरहेका छौँ र दृश्यमा हामीले देखाइरहेका छौँ काठमाडौँ उपत्यकाको पछिल्लो अवस्थाको बारेमा। आम सर्वसाधारणहरू र सवारी साधनहरू पनि प्रहरीको सुरक्षामै रहेर सडकमा चाहिँ चलिरहेको हामी देख्न सकिरहेका छौँ। र यो विशेष गरी यसलाई राजा फर्काउने या व्यवस्था उल्ट्याउने आन्दोलनका रूपमा एक थरीले बुझेका छन् भने एक थरीले भने यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यो लोकतन्त्र भइसके पश्चात यहाँ राज संस्थाको समर्थन पनि गर्न पाइन्छ। जसरी शेरबहादुर जिन्दाबाद, केपी ओली जिन्दाबाद, प्रचण्ड जिन्दाबाद भन्न पाइन्छ, त्यसरी पूर्व राजा ज्ञानेन्द्र जिन्दाबाद भन्ने अधिकार पनि हामीलाई लोकतन्त्रले दिन्छ र यस्ता कार्यक्रमहरू गर्न दिनुपर्छ भनिरहँदा सरकार चाहिँ यसमा अलिक असंयमित या कच्चा राजनीति, कच्चा चाहिँ कूटनीति, कच्चा राजनीति खेले जस्तो कता कता देखिन्छ। यही अवस्थामा चाहिँ सरकारले अलिक संयमित भएर यस्ता आन्दोलनहरूलाई चाहिँ कसरी आन्दोलन गरेर उनीहरूका विचार राखेर फर्काउने भन्नुभन्दा पनि राजावादीहरूलाई देखाइदिन्छौँ, निर्णायक आन्दोलन हामी पनि लड्छौँ भन्ने खालका जो गतिविधि गरिरहेको छ, यसले अझ त्यस्ता समूहहरूलाई यस्ता क्रियाकलापहरू गर्नमा प्रश्रय दिएको बुझ्न कठिन चाहिँ अब हामीलाई हुँदैन। त्यसकारण पनि सरकार पनि यसमा जिम्मेवार बन्नुपर्छ, आन्दोलनरत पक्ष पनि यसमा जिम्मेवार बन्नुपर्छ। यदि दुई समूहबीच मुठभेड बिनाको साँच्चीकै सरकारको खबरदारीका लागि यदि यी कार्यक्रमहरू गरिएका हुन् भने शान्तिपूर्ण रूपमा हुनुपर्छ। दुवै पक्षले शान्तिपूर्ण रूपमा हुनु गर्छौँ भनिरहँदा दुई दिन अघिको रात मात्रै चाहिँ महिलाहरूमाथिको जो अमानवीय व्यवहार भएको छ त्यो व्यवहार कुनै न कुनै पक्षले गरेको हो भन्नेमा त दुई मतै छैन, कुनै न कुनैले त गरेको हो भनेको हामीले चाहिँ त्यस्ता क्रियाकलाप गर्दैनौँ भनिरहँदा पनि त्यस्ता क्रियाकलापहरू भइरहेका छन्। त्यो ठ्याक्कै युवा सङ्घ या दुर्गा प्रसाईको समूह भनेर देखिने गरी या नदेखिने गरी गरे पनि त्यस्ता गतिविधिहरूमा उनी सक्रिय रहेको देखिन्छ। अझ यो प्रदर्शनभन्दा पहिले उनीहरूले दिएका अभिव्यक्तिहरू हेर्ने हो र काट्ने मार्नेसम्मकै जो चाहिँ अभिव्यक्तिहरू दिन्थे, त्यो कारणले गर्दाखेरि पनि अलिक सरकार तर्सिएको हो कि भन्ने विषयहरू बुझ्न कठिन छैन। र अब यो प्रदर्शन हुनुभन्दा एक दिन अगावै वाकयुद्धमा चाहिँ उत्रिएका केपी शर्मा ओली भनौँ या महेश बस्नेत भनौँ या दुर्गा प्रसाईहरू अब आज फाइनल भिडन्तको दिन चुप्प लागेर बस्ने त कुरै भएन। केपी ओलीले चाहिँ त्यो जो महिलामाथिको अभद्र व्यवहार भएको थियो त्यो एमाले गर्न सक्दैन भनिरहँदा दुर्गा प्रसाईले त्यस्ता गुन्डाहरू एमालेमै छन् भनेर जवाब फर्काएको विषय पनि हामीले देखेका थियौँ र महेश बस्नेतले त्यस्तै खालका आफ्नै खालका अभिव्यक्तिहरू दिइरहेको अवस्था छ। यसबीचमा अब उनीहरू प्रदर्शनबारे के भन्छन् त त्यसबारे पनि हामी यहाँहरूलाई जानकारी दिने प्रयास गर्छौँ। हामी महेश बस्नेतका कुरा सुन्छौँ, त्यसपछि हामी थप विषयवस्तु लिएर उपस्थित हुनेछौँ।
भएको हुनाले राजनीतिक दलहरू जागरुक नभएको हुनाले भूत प्रेतहरू अलि बढी सल्भ लागेको जस्तो लाग्यो। त्यसो भएको हुनाले राष्ट्रिय युवा संघ नेपाल र अनेरा सोबी मिलेर यसपालि चाहिँ हामी एउटा सकारात्मक ऊर्जा दिँदै धुपधाप गरेर चाहिँ भूत प्रेतलाई चाहिँ नि यो नेपालको राजनीतिबाट हटाउन खोज्दैछौँ र त्यो जाएका भूत प्रेतहरूले मरेको राजतन्त्रलाई फर्काउनेदेखि लिएर बौद्धिक अराजकतावादी तिनवटा प भन्छु मैले, एउटा परिचालित, एउटा प्रायोजित, एउटा चाहिँ नि के अरे नियन्त्रित। नियन्त्रित भनेको साम्राज्यवादी शक्तिहरूको योजनामा चल्ने नियन्त्रित, परिचालित भनेको चाहिँ नि कसैले योजनाबद्ध परिचालन गरेका परिचालित, र प्रायोजित भनेको चाहिँ कसैको खर्च वर्चमा हिँडेका प्रायोजितहरू, होइन। अब टिकटक र सोसियल मिडियामा भाइरल हुने ट्रेन्ड छ, त्यो ट्रेन्ड चाहिँ कहिले भेलु बाजेले समाउँछन्, कहिले कसले समाउँछन्। नेपालका धेरै भेलु बाजेका संस्करणहरूका बुद्धिजीवीहरू छन् जसले चाहिँ यो भूत प्रेतलाई चाहिँ नि जगाउने काममा भूमिका खेल्छन्। त्यसो हुनाले आजको युवा विद्यार्थीको जुलुस भनेको चाहिँ भूत प्रेतलाई नेपालको राजनीतिबाट भगाउने जुलुस हो।
दर्शकवृन्द, हामी सडक सङ्घर्षमा छौँ। हामी सडक सङ्घर्षमा कार्यक्रममा छौँ, तर दुई समूह सडक सङ्घर्षमा आज उत्रिएका छन्। नेकपा एमालेको युवा सङ्घको नेतृत्व गरेका महेश बस्नेत र व्यवसायी दुर्गा प्रसाईको समूह आज आन्दोलनमा उत्रिएको अवस्था छ। र यो विशेष गरेर हामीले के चाहिँ एउटा बुझ्न आवश्यक छ भने विज्ञहरूले पनि त्यसैमा जोड दिइरहेका छन् कि अहिले जो दुई समूहका आन्दोलन भइरहेका छन् यसबाट न त दुर्गा प्रसाईले राज संस्था फर्काउँछन् न त महेश बस्नेतले गणतन्त्र जोगाउँछन्। यी दुवै समूह आफ्नो आफ्नो व्यक्तिगत स्वार्थमा हिँडेका कारणले गर्दाखेरि जो मुद्दा यिनीहरूले चाहिँ ब्यानरमा देखाएका छन् त्यो ब्यानरको मुद्दा यिनीहरूले व्यवहारत प्रदर्शन हुने गरेको यो प्रदर्शन हुँदै होइन भन्ने कतिपयको कुराकानी पनि छ। र यो बीचमा अब उनीहरूको के हो भन्ने त्यो त नतिजाले देखाउला, त्यो हेर्न बाँकी नै छ। त्यो हेर्न आज साँझसम्मै सम्भवतः पाइएला। यो कार्यक्रम कसरी अगाडि बढ्छ, किन गरे उनीहरूले, के का लागि गरे भन्ने विषय बिस्तारै आउँदै गर्लान्। तर हामीले बुझ्ने कुरा के हो भने यदि राज संस्थाकै लागि या यो व्यवस्था विरुद्धकै यो प्रदर्शनमा यदि दुर्गा प्रसाई उत्रिएका हुन् भने यसमा अन्य राजावादी सङ्घ संस्थाहरू अझ राजतन्त्रकै मुद्दा बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्छ भन्ने सबैको कौतूहलताका बीचमा उनले प्रत्यक्ष रूपमा यो आन्दोलनलाई सहयोग गरेको जस्तो देखिँदैन। यसले पनि राजतन्त्र ल्याउने सबै व्यक्तिहरू यदि यो व्यवस्था विरुद्धको लडाइँ हो भने त एकजुट भएर काँधमा काँध मिलाएर जानुपर्नेमा उनीहरू नै छिन्न भिन्न भएको अवस्था। अर्कोतर्फ यदि यो गणतन्त्र फेल नै भएको हो र त्यसको विकल्प राजतन्त्रै हो भने कस्तो खालको राजतन्त्र हो त भन्ने आफैमा पनि अहिले बहसको विषय बनिरहेको छ। हिजोको जस्तै निरङ्कुश राजतन्त्र हो या संवैधानिक राजतन्त्र हो या को हो भन्ने विषय आफैमा अहिले चर्चाको विषय छ। र पूर्व राजा पनि अहिले दुर्गा प्रसाईको अभियानभन्दा बढी राजेन्द्र लिङ्गदेनलाई विश्वास गरेको जस्तो देखिन्छ, या यो अहिले अराजक अभियान हो भनेर बाहिर आइरहेका बेलामा त्यसको चेपुवामा आफू नपर्ने बुझेर पनि उनी चाहिँ झापाको कार्यक्रममा जाने भएका छन्। र दुर्गा प्रसाईको यो अभियान पूर्व राजाका लागि चाहिँ आए आँप गए झटारो जस्तो देखिन्छ। अर्थात् पूर्व राजाका लागि यो फाइदा र बेफाइदाको विषय छैन। यदि यसै आन्दोलनका कारणले राजगद्दीमा पुग्न पायो भने उनलाई फाइदा नै छ, र यदि भएन यो आन्दोलन पनि त्यस्तै गयो भने त्यो झटारो जस्तो हो, त्यो गयो भन्ने मनस्थितिमा उनी देखिन्छन्। त्यसकारण पनि यी आन्दोलनले कस्तो रूप लिन्छन् र के यिनीहरूको साँच्चीकै व्यक्तिगत स्वार्थ हो या साँच्चीकै व्यवस्थाको चिन्ताले या जनताको चिन्ताले सडकमा आएका हुन्, महँगीको चिन्ताले सडकमा आएका हुन्, त्यो भने हेर्न बाँकी छ। हामी आज दिनभरि नै निरन्तर यो आन्दोलनका कार्यक्रमहरूको बारेमा यहाँहरूलाई जानकारी दिँदै जानेछौँ। केही छिनपछि उपस्थित हुनेछौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला।